विगत 1.5 महिनादेखि पोखराका सडकमा फोहोरहरू थुप्रिरहेको देखिएको छ भनेर धेरै चर्चाकै विषय रह्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि हामी असाध्यै चिन्तित रहँदा रहँदै पनि हामीले त्यसको व्यवस्थापन खासमा गर्न सकेनौँ। कारण के थियो भने जहाँ हामीले फोहोर मैला विसर्जन गरिरहेका थियौँ त्यो ठाउँमा जेनजी मुभमेन्ट पछाडि अचानक धेरै फोहोर कलेक्सन भएको कारणले गर्दाखेरि झन्डै एक वर्षलाई पुग्ला भनिएको ठाउँ चाहिँ 2 महिनाले भरियो। चुनावको ठिक्क अगाडि अर्को नयाँ ठाउँ, अल्टरनेटिभ ठाउँ हामीले व्यवस्थापन गर्न विविध कारणले सकेनौँ। स्थानीय अवरोध र चुनावको बेलामा चाहिँ सबै राजनीतिक दलहरूको पनि माथि भनिए पनि तल सहमति जुट्न नसकेको कारणले गर्दा त्यो सम्भावना रहेन। तथापि अहिले हामीले अल्पकालीन फोहोर व्यवस्थापनका लागि स्थानीय साथीहरूसँग, सरकारवालाहरूसँग वातावरणीय अध्ययन मूल्याङ्कन समेत सबै गरिकन व्यवस्थापन गरेका छौँ। चैतको 1 गतेदेखिबाट पोखराका सबै ठाउँमा जहाँ जहाँ पुरानो गाडीहरूले जसरी फोहोर सङ्कलन गर्थे त्यसरी नै हरेक दिन जसो फोहोर सङ्कलन सुरु भइसकेको छ। त्यस पछाडि पहिलो चरणमा सकिएपछि म सबै नगरवासीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले आफ्नो नजिकको खोलाको छेउमा, सडकमा, सार्वजनिक ठाउँमा कसैले देखेको छैन भन्ने हिसाबले फुत्त फोहोरका पोकाहरू फाल्दै हिँडेको, मोटरसाइकलमा ल्याएर छोड्दै हिँडेको आदि देखिएको छ। त्यो गर्न पाइने छैन। एउटा असल नागरिकले त्यो खालको व्यवहार गर्नु पनि मिल्दैन। तपाईँहरूको घर आँगनमा, टोलमा कति बेला फोहोर सङ्कलन गर्ने गाडी आउँछन् भन्ने कुरा सूचना यहाँहरूले महानगरपालिकाको पेजमा र अरू सूचना प्रसारण गरिएका ठाउँहरूमा हेरेर जानकारी लिनका लागि अनुरोध छ। कृपया गाडी आउने बेलालाई कुरेर गाडीमै फोहोर विसर्जन गरिदिनु होला, सडकमा नफालिदिनु होला। त्यसका लागि म विनम्रतापूर्वक महानगरपालिकाको तर्फबाट अनुरोध गर्न चाहन्छु। हामीले आफ्नो घर सफा गरौँ, आफ्नो पसल सफा गरौँ र सफा गरिएका चिजहरू एकै ठाउँमा कलेक्सन गरेर सफाइमा आएका साथीहरूलाई दिएर सहयोग गरिदिउँ। त्यसो भयो भने हाम्रो सहर सफा राख्नका लागि हामी सबैको साथ सहयोग रहेको, मिलेको हामीले अनुभूति गर्नेछौँ। अन्यथा हामी गाली मात्रै गर्ने, आफ्नो कर्तव्य पुरा नगर्ने कुराले हामी कसैलाई पनि हित गर्दैन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र महानगरपालिका जरिवाना गर्ने पक्षमा छैन, तर जरिवाना गर्न बाध्य नपार्दिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। सबै मिलेर पोखरा सफा राखौँ, किनभने पोखरा clean city green city अभियान हामीले सुरु गरेका छौँ। बर्खा लाग्न थालेको छ। म फेरि अनुरोध गर्छु, अब नालीमा कुनै पनि फोहोरको पोकाहरू नफालिदिनु होला। पोखराको पानी सडकमा हिँड्न बाध्य तपाईँ हामीले बनाएको हो, त्यो नगरौँ। जहाँ फोहोरको गाडी आउँछ फोहोर त्यति बेला नै फोहोर विसर्जन गरौँ। त्यसो गरियो भने हामीले हाम्रो सहरलाई सफा राख्न सक्छौँ। म फेरि यहाँहरू सबैको साथ सहयोगको अपेक्षा गर्छु र सबैलाई सहयोग गर्न पुनः एकपटक अनुरोध गर्छु। धन्यवाद।